साथीहरू, यदि तपाईँ युट्युबमा एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने युट्युबको एउटा अपडेट आएको छ, जसले गर्दा अब आगामी समयमा तपाईँलाई युट्युबमा कन्टेन्ट खोज्न सजिलो हुने भएको छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै अपडेटको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। पक्कै पनि यो अपडेटले तपाईँको च्यानलमा आगामी समयमा कन्टेन्ट क्रिएट गर्नको लागि सजिलो बनाउनेछ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले युट्युब स्टुडियो सो गर्न चाहन्छु। तपाईँले पनि आफ्नो मोबाइलमा युट्युब स्टुडियोको थ्रु यो सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मैले वाइटी स्टुडियोमा जब क्लिक गर्छु, यहाँनिर क्लिक गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ म फ्रन्ट सेक्सनमा आएको छु, जहाँनिर मेरो सब्सक्राइबर काउन्ट देखाइरहेको छ र सबै च्यानल एनालिटिक्स सो गरिरहेको छ। तपाईँले यहाँनिर आफ्नो युट्युब स्टुडियोमा अलिकति डाउनमा जानुहोला। अलिकति डाउनमा गइसकेपछि तपाईँले कमेन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ, यहाँनिर जति पनि कमेन्ट गरिएका भिडियोहरू छन् त्यो भिडियोको माथिपट्टि टाइटल सो भइरहेको छ र साथसाथै तलपट्टि कमेन्ट सो भइरहेको छ। हो, यहाँनिरबाट तपाईँले एआई जेनेरेटेड कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। कस्तो तरिकाबाट भने जस्तै यहाँनिर दिएको कुनै पनि एउटा टपिकलाई, जस्तै यो भिडियोलाई मैले सेलेक्ट गरेँ सेकेन्ड नम्बरको, यसमा क्लिक गर्दा बित्तिकै तपाईँले यसका भित्र एउटा अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि कमेन्ट समरी भनेर। हो, यसै समरीको आधारमा तपाईँले आगामी समयमा आफ्नो लागि एउटा भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। कन्टेन्ट यहाँनिरबाट तपाईँको च्यानलको लागि आउनेछ। भनेपछि जब यो भिडियोमा धेरै व्यक्तिहरूले कमेन्ट गरेका छन् भने एआईले अटोमेटिकली त्यसबाट क्यालकुलेट गरेर कस्तो खालको रिक्वायरमेन्ट भ्युवरहरूलाई छ त्यो कुरा तपाईँलाई जानकारी सेयर गर्नेछ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, कमेन्ट समरीमा जब हामीले क्लिक गर्छौँ, यसमा क्लिक गर्दा बित्तिकै यसले एउटा समरी क्रिएट गरेको छ। यसबाट तपाईँले यो भिडियोमा कस्तो खालको कमेन्ट आए, कतिको सेटिस्फिकेसन भयो, सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ र इभन कस्तो खालको भिडियो फ्युचरमा यसैको आधारमा तपाईँले बनाउन सक्नुहुन्छ त्यो कुरा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यसले तिनवटा क्याटेगोरीमा बाँडेको छ, technical issue with my holding and EDIS WACC। भनेपछि यसका भित्र के टेक्निकल इस्यु रहेको छ त्यो बताएको छ फर्स्ट पोइन्टमा भने, सेकेन्डमा request for clarity on timing and specific scenarios frequently भनेको छ र तेस्रो भनेको छ overall positive feedback and appreciation भनेर भनेको छ। भनेपछि तपाईँले यहाँनिर पढेर आफूले एउटा नयाँ टपिक जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ पहिलो पोइन्टमा a significant portion of viewers report issues such as share not appearing in my holding, no EDIS obligation left or no EDIS for today messages, insufficient script balance, errors and difficulties with WACC calculation or displaying correct data भनेर भनेको छ। पहिलोमा यस्ता खालका समस्याहरू भ्युवरहरूले देखाएका छन् भनेको छ। यसले टोटली समराइज गरेको, जतिजनाले यहाँ कमेन्ट गरेका छन् तिनलाई क्यालकुलेट गरेर एउटा समरी निकालेको। त्यस्तै भनेको छ दोस्रोमा many users are confuse about the exact timing for performing WACC and EDIS भनेपछि WACC र EDIS कति बेला गर्नुपर्छ भन्ने किसिमको टपिकमा पनि यहाँ कन्फ्युजन देखाएको छ भनेर भनेको छ। भनेपछि मैले यस्तो खालको टपिकमा भिडियो बनाएँ भने चल्ने सम्भावना एकदम धेरै हुन्छ, किनभने एआईले यसको टोटल रिपोर्ट निकालिदिएको छ। त्यस्तै तेस्रोमा ओभरअल पोजिटिभ फिडब्याकमा के भनेको छ भने a large number of comments expresses gratitude for the helpful, informative and easy to understand explanation, including that the video successfully clarify a complex process for many first time sellers भनेको छ। भनेपछि पहिलोपटक कुनै व्यक्ति भिजिट गरेको छ भने तिनीहरूलाई यसले सेटिस्फाइड गरेको छ, धेरै भ्युवरहरूले चाहिँ यो भिडियोबाट सेटिस्फिकेसन पाएका छन् भनेर भनेको छ। तर केही केही कुराहरू यहाँनिर अझै कमी छ, उनीहरूले खोजिरहेका छन् भन्ने किसिमले यहाँनिर तपाईँले विभिन्न टपिकहरू रिड आउट गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। भनेपछि यस अनुसारको टपिक तपाईँले आगामी समयमा बनाउनुहुन्छ भने त्यस्तो टपिकमा एकदमै राम्रो भ्यू आउँछ। इभन म देखाउन चाहन्छु अर्को भिडियो पनि रहेको छ। यहाँनिर हेर्नुभयो भने म जस्ट भिडियो कमेन्टमा जान्छु, यहाँनिर गएर जस्तै हेर्न सक्नुहुन्छ फेसबुक स्टार मोनिटाइजेसन सेटअपको यहाँनिर क्लिक गरेँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ देखाइरहेको छ गेट समरी। यसमा टच गर्दा बित्तिकै यसले क्यालकुलेसन गरेर एउटा समरी जेनेरेट गर्छ। अब यहाँनिर पनि तपाईँले त्यस्तै तरिकाबाट टोटली रिड आउट गरेर कस्तो खालको टपिकमा भिडियो बनाउँदा आगामी समयमा चल्ने सम्भावना हुन्छ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यदि तपाईँ कन्टेन्ट क्रिएसनमा एक्सपिरियन्स हुनुहुन्छ भने मलाई लाग्छ यतिको टपिक हेरिसकेपछि सजिलैसँग तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ कि हामीले कस्तो टपिकमा भिडियो बनाउँदाखेरि आगामी समयमा चल्ने सम्भावना हुन्छ। यही थियो साथीहरू युट्युबको कम्युनिटी अपडेट, जसबाट तपाईँले सजिलैसँग कुनै पनि एउटा स्पेसिफिक भिडियोबाट टपिक फाइन्ड आउट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले कसरी कुनै पनि एउटा community based topic find out गर्न सकिन्छ। यो अपडेट तपाईँको च्यानलमा आएको छ कि नै तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.